म छु है, नरुनु है, म छु, हरेस नखानु दिदी। यो देश बचाउने, यो देश बचाउन जन्मेको मान्छे हो म।
आँट हौसला दिनुपर्छ। यहाँ माता त हिँडिरहेछ खटेर।
ल हुन्छ,
हुन्छ लु, धन्यवाद।
है त, धन्यवाद।
तपाईँको विजय होस्, हाम्रो विजय हो, तपाईँको विजय हाम्रो विजय।
यो हुन्छ, हाम्रो विजय।
केही छैन
ल, हस्, यहाँहरूलाई पनि है दिन्छु।
कस्तो?
ल है, म तपाईँहरूलाई तपाईँहरूलाई जिताउँछु।
शुभकामना।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज संस्कृति पार्टीका अध्यक्ष 7 नम्बर वडामा चुनावी प्रचार प्रसारसँगै घर दैलो कार्यक्रम लिएर आइपुग्नु भएको छ।
ठुलो कति ल तिमी पनि रमाइलो छौ त। मलाई खोज्दै आएको हो। यस, म युवालाई खोज्दै हिँडेको छु, युवाले मलाई खोज्दै हिँडेको छ। के भएको होला यो जुनीमा, होइन? यो जुनीमा भन्नु त, यो जुनीमा भन्नु भाग्यमानी हुनु, चुनाव चिन्ह माटोमा भोट हाल्नु, बाबा आमालाई पनि हाल्नु लाउनु। ल हजुर हजुर।
अध्यक्षज्यू, यो पूर्वमा कार्यक्रम हुने भन्ने बारेमा केही कुराहरू सुनेको थियो, के थोरै जानकारी गराइदिनु न।
ओहो, यता एकछिन है। चुनाव चिन्ह माटो 4 गते, 4 गते के अरे धुलाबारी, सुरुङ्गा, अनि 5 गते दमक।
हजुर हजुर, 5 गते दमक
हजुर मा छ हाम्रो भन्ने छ।
आमसभा भनौँ न अब त, होइन?
आमसभा, डरलाग्दो भाषण गर्ने दिन,
आमसभा खतरा हुन्छ होइन?
आगो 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 भाषण गर्ने दिन। तपाईँलाई एउटा इन्टरभ्यू दिउँ भनेको भएकै छैन। खै कहाँ जानुभयो तपाईँ?
म घरि झापा घरि धरान।
ल अब एकछिन यहाँ एकछिन रेस्ट गर्ने बेलामा, खाजा खाने बेलामा इन्टरभ्यू। ल तपाईँलाई सोध्ने, साथीहरूले अरूले पनि खिच्छ, त्यो सोध्ने चाहिँ तपाईँ है अहिले एकछिनमा। ल काम गर्नेले काम गर्नेले चिन्नु। ल अहिले एकछिनको लागि ल, हाम्रो विज्ञानले प्रश्न गर्नुहुन्छ फ्रेममा तपाईँ र म साथीहरू है, हुन्छ नि ओमरिबु भन्ने गुनासोमा आउनु थाल्यो कि त्यसले गर्दा क्या। ल यता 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 है, यता एकछिन एकछिन एकछिन।
यो चाहिँ यो पानामा यो एउटा मात्रै यहाँ माटो डेस्कमा दिने, अर्को यहाँ तपाईँ हेर्नुहोस्, यो मोबाइल छ माथि, ऊ छ यो लाइनमा, यहाँ पनि यो बिचमा दिने तपाईँको।
यता आउनु न हौ, बिजी भएर कि माथि चुनाव चिन्ह माटो भएन। ल अब यहीँ
म त अब के गर्नु, भोट त हाल्नु मन लाग्छ, त्यो त नागरिक
नागरिकता बनाउनु पर्छ, किन नभएको? कस्तो धेरै समस्या रहेछ हौ, कति धेरै समस्या रहेछ हौ यो देशमा।
बनेकै छैन, बनाउनु पनि बनेकै छैन।
के के थोक चाहिँ समस्या? नागरिकता छैन, पानी छैन, बाटो छैन, औषधि छैन, अस्पताल छैन। ए झन्डै मेरै टिमलाई पो लगाइदियो।
उयो गर्दाखेरि
अनि के के थोक चाहिँ हो त समस्या पनि सन्चै हुनुहुन्छ?
म त अघि भेटेको दाजुलाई सन्चै।
ल जतिचोटि भेट्छु मेरो बहिनीलाई त्यतिचोटि दिइरहेको छु यो। ल
हाम्रै हो नि त, एउटै गाउँ ठाउँको हो नि त, हामीहरू पनि खोटाङ्गे नै हो नि त।
त्यो भएको कारणले फेरि दुईचोटि भोट नहाल्नु नि, बिग्रिन्छ, बदर हुन्छ। मेरो त गाउँले दाजु भनेर दुईचोटि हाल्दा
यताको समस्या चाहिँ नागरिकता भएको छैन दाजु।
मैले बुझेँ त, थुप्रो समस्या रहेछ। म सहयोग गर्छु सकेको। ल मलाई माटो चुनाव चिन्हमा भोट हाल्नु ल है। ल हस्, धन्यवाद। म निस्केँ। दिदी नाना माटो नानीहरू आउनु न यहाँ, आउनु न यहाँ, आउनु भन्छौ, आउनु न। म यत्रो टाढोबाट आइरहेको छु, पश्चिमबाट आएको म त, पश्चिमबाट, पश्चिमै हो नि त, त्यहाँ बुद्ध चोक पनि पश्चिमै हो नि।
हामी पनि पूर्वबाटै।
यता हेर्नु न, यता आउनु न, यहाँ वर वर। अब नेपाल बनाउनु पर्यो कि यहाँको चुनाव चिन्ह माटोमा भोट हाल्नु ल। बुद्ध चोक भनेको त पश्चिमै हो नि त यहाँदेखि।
ल सिधै लाउनु हामी।
ल चुनाव चिन्ह माटोमा।
ल धन्यवाद।
ल मलाई चिन्नुहुन्छ नि?
आफ्नै ठाउँको मान्छे नचिन्यो भने त फेरि
ल फेरि आफ्नै ठाउँको मान्छेले भोट पनि हाल्नु पर्यो नि त्यहाँ।
पऱ्यो त।
है यता हेर्नु, भान्जालाई पनि दिन्छु म एउटा। ल फोटो मेरो लैजा। भाग्यमानी हुनु, चुनाव चिन्ह माटोमा भोट हाल्नु। ल तिमी चाहिँ ठुलो भएर हाल्नु, अहिले नहाल्नु। अब यी दिनुपर्छ नि, पर्छ नि, फेरि दिनुपर्छ, फेरि नै दिनुपर्छ। ल हजुरलाई पनि ल लिनु न, लिनु। कति राम्रो, 2 लाखमा 1,50,000 हटाऊ हिसाब।
त्यतिमा चाहिँ हो भाइ।
बिहा नखाने, पछि आउँछु होइन, पछि आउँछु, बरु पछि जाँडै खान्छु।
हो न।
होइन, बियर खानुपर्छ।
होइन, ऊ नि जाँड कोदोको, तर जितेपछि।
जाँड। ए हस्, जित्नुपर्छ नि, त्यस्तो भन्नु हुँदैन, जित्नुपर्छ, जसरी भए पनि जित्नुपर्छ।
जितेपछि, त्यही त, जितेपछि ल
भोट हाल्नुहुन्छ होला नि त अङ्कल?
है ल हस्।
अङ्कल।
सदा है।
पुरा लगाइदिनु पर्यो यहाँ त।
माटो चुनाव चिन्ह है। लु जाउँ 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 जाउँ, हामी जाउँ।
माटोको मान्छे।
ए अलमल गरेर मलाई काम गर्ने मौका दिन कहाँ गयो?
कुरामा चाहिँदाखेरि यी साथीहरूले नचाहिँदो नचाहिँदो फन्डा मचाउने, नचाहिँदो नचाहिँदो काम गर्ने, यस्तो देशको चाहिँ एउटा दलको म श्रेष्ठ नेता हुँ, म यो देशमा भयो भने यो देश चलाउँछु भन्ने आशा लिएर आउनुभएको व्यक्तिहरूले यी सासाना कुराहरू, झिना मसिना कुराहरू हामी सबैले गर्दाखेरि भोलि म पनि त्यो ठाउँमा मेयर होला, आवश्यक छ मेरो चाहिँ 5जना के अरे कर्मचारी राख्नु आवश्यक छ, त्यो बेगर त्यो संरक्षण हुँदैन, त्यो बेगर त्यो काम हुन सक्दैन भने।
दाजु भाग लिँदै
एकदम राम्रो राम्रो छ।
ल, त्यही त माथिको चुनावमा भाग नलिई भएन कि, अनि त्यसले गर्दाखेरि अब तपाईँहरूको सेवा गर्दै थिएँ, अफरझट
होइन होइन, राम्रो ठिक छ। होइन, ठिकै छ, जे छ राम्रो छ, सफलता प्राप्त होस्,
जेनजीले त्यस्तै गऱ्यो चुनाव चिन्ह, अनि देखाउँदै हिँडेको।
ठिकै छ।
हजुरलाई पनि दिइरहेको छु एउटा है। हुन्छ, लाग्नु पऱ्यो है त।
हवस् हजुर, हवस् ल, मिहिनेत गर्नु।
हस् हजुर, हस्, धन्यवाद, नमस्ते।
स्वागतको लागि अहिले।
ल सबैजनालाई ल हार्दिक नमस्कार, हार्दिक नमस्कार छ।
धन्यवाद भाइ।
तपाईँहरू हुनुहुन्छ र म ढुक्क छु। यो पो छ के छ
मैले दिएको है भाइलाई।
ए, ल ल, हस् हस्, यहाँहरूलाई पनि है सानो दिन्छु। दाजु ल है, चुनाव चिन्ह माटो
भिडियो नै बनाइदिउँ।
भन्नु पर्दैन, आउनु त।
यता आउनु नि, बढी यता आउनु त तपाईँ।
तिमीहरू यो यसो गर न हौ, तिमीले यो बोक, तिमी खाजा।
यता आउनु, यता यता आउनु त सर।
आउँछु म पछि आउँछु, फेरि आउँछु। भाग्न ए भाइ, माटो है चुनाव चिन्ह, ल चुनाव चिन्ह माटो है, माटो ए चुनाव चिन्ह माटो। ल ल शुभ रहोस्, ल यात्रा शुभ रहोस् सबैतिर, सबैले होइन। नमस्कार, सन्चै हुनुहुन्छ नि? हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई पनि होइन, शुभकामना छ जितको।
नमस्कार।
ल है, म तपाईँहरूलाई
तपाईँलाई शुभकामना, अग्रिम शुभकामना तपाईँलाई
जिताउँछु, म पहिला पनि जिताउँछु भनेर आएकै हो होइन। र यसपालि माथि जान्छु म। अनि थुप्रै छ हाम्रो देशमा बनाउनु पर्ने कुराहरू थुप्रै छ होइन।
ए नमस्कार हो।
कतिको के को समस्या, कतिको के को समस्या रहेछ, कतिको त यहाँ नागरिकताको समस्या 10 जनाले भनिसक्यो होइन।
हो नि,
त्यसले गर्दाखेरि चुनाव चिन्ह यो भनेर चाहिँ देखाउँदै हिँडेको मात्रै हो, मैले अरू कुरा केही भनिनँ, भन्न आवश्यक पनि छैन होला होइन।
त्यो त तपाईँलाई आश गरेर आएको छु।
हो, भाषण गर्नु मैले पर्दैन होइन त। ल हजुर, ल हस् है त, यो मतपत्र देखाइदिनु है। हुन्छ, धन्यवाद, नमस्ते। For health, good for thighs and ल हस् हस्, अवश्य अवश्य पनि।
ल बधाई छ तपाईँलाई। ल अहिले न अग्रिम है।
ल ल सर, लाग्नु पऱ्यो है, तपाईँहरू पनि
ल हस् त, हुन्छ हुन्छ
जिताउनु पर्छ है त,
लाग्दिनु पऱ्यो ल आफ्नो आफ्नो
हुन्छ
जिताउनु पर्छ है,
ठाउँबाट। ल
हुन्छ ल ल ल ल।
जिताउनु पर्छ।
हाम्रो टिमले के गर्नुपर्ने गरिहालोस् है, त्यो टाल्नेहरूले के के गर्नुपर्ने गरिहालोस् है। तपाईँ त्यो नगरिराख्नु न, तपाईँ कमान्डर हो नि, कमान्डरले खालि भिडियो बनाएर। ल हस्, नमस्ते। यो यत्रो होइन, अलिक ठुलो बोक्नुपर्छ।
हुन्छ हुन्छ, म
हो, अवश्य अवश्य, नरुनुहोस् हजुर, म छु है, नरुनु है, म छु, हरेस नखानु दिदी। यो देश बचाउने, यो देश बचाउन जन्मेको मान्छे हो म।
आँट हौसला दिनुपर्छ। यहाँ माता त हिँडिरहेछ खटेर।
ल्याउनु पर्यो बाबु, आशीर्वाद।
ल हुन्छ हुन्छ, म काम गर्छु।
आशीर्वाद छ है, ल जित्नुपर्छ,
यो देश बचाउन जन्मेको मान्छे हो म है, नरुनु। हस्, धन्यवाद है दिदी।
आशीर्वाद छ है।
ल हुन्छ, म गर्छु। यो छु न, ल यो छ, यो छ, हुन्छ हुन्छ, हस्, यो छ है।
म एकदम खुसी, आशीर्वाद गर्छु
ल हुन्छ, हस्
18 लागेको छ सुरु।
पनि।
हस् हस्, हुन्छ, म काम गर्छु। ल हुन्छ, नरुनुहोस्, म छु है, चिन्ता नलिनु दिदी।
लु रेडी भएर टक्क टुक्क मिलाएर आउनु, अनुहार बसी स्कुल यता उहाँको फोन गर्दै आउनु, कहाँ छ म लोकेसन
ल हुन्छ, हस्, धन्यवाद।
दिदी, तपाईँको आँखामा चाहिँ किन आयो? बताइ थोरै बताइदिनुहोस् न।
हजुर हजुर भन्नु।
मलाई यत्रो वर्ष देशमा यस्तो दुःख, हामी त म पाथिभरामा हो, म धेरै कष्ट काटेर कुनै पनि सत्यमा आउनु सकेन। मैले सत्य मात्र खोजिराखेको छु होइन, सत्य नआउँदाखेरिमा तर यो बाबु मैले सत्यमा ल्याउनु खोजिराखेको छु होइन। त्यसैले धेरैले खुट्टा ताने, धेरैले मलाई मार्नु खोज्छ। त्यसैले उस बाबुको देशको रक्षाको लागि म फन्केर म यसरी म खुसीको आँसु झारेको उम्मेदवार हुन पाउनुभयो। त्यसैले म एकदम खुसी भएर मेरो खुसीको आँसु आएको। सबै देश जनता, मेरो पनि नानीहरू विदेशमा गएर नोकरी गर्नु नपरोस्, देशमा सबै सृष्टिमा हामी सबै देश बचाउँ भन्ने मेरो प्रार्थना हो। त्यसैले हामी पनि माताहरू भनेर विदेश लानु खोज्छ, पैसाको डलरमा देखाउँछ, हामी त्यसो होइन। तर हामी टालेको लुगा लगाएर हामी रुइकराइ गरेर देशको लागि हामी बसेको बाबु। मेरो यो भावी सन्ततिहरूले आशीर्वाद मैले दिन चाहेको हो बाबु। म मेरो नानीहरू पनि परदेशमा छ, म देश विदेश छोडेर विदेश जानु नपरोस् के, देशमै बसौँ। तर सबैको मन हुँदैन रहेछ बाबु। तर मेरो परमात्माले मेरो सत्यको कुरा सुनिदियो बाबुहरू मनुष्यहरूले। तर यो बाबुलाई म साथ दिन्छु, जसरी पनि म साथ दिन्छु। मनमा नराम्रो छैन, सत्यतामा हिँड्नु खोजिरहेछ। सत्य भनेको एउटा मात्रै हुन्छ, असत्य भनेको स्याउ स्याउ, तर असत्य एक दिन न एक दिन कुहेर झर्छ बाबु। हामी सबै सत्यमा हिँडौँ, म आशीर्वाद सबैले दिन्छु। त्यसैले म रोइराखेको छु, म धेरै भइसक्यो।
ल ल
धन्यवाद। हस्, धन्यवाद।
हुन्छ।
हामी त आध्यात्मिकबाट लड्ने हो,
यहाँ अब पानी त सबैले खाइरहेको छौँ, तर अब भोट कता जान्छ अब त्यो उहाँहरूले जान्ने कुरा। कोकाको पानी त सबैले खान्छौँ नि त, खाएको छौँ, तर भोट कहाँ जान्छ
आएको छ तपाईँ पानी
सबैले भगवान्लाई चढाइराखेको हुन्छ।
उहाँले विचार गर्ने कुरा हो। म उपरान्त अरू धेरै कुरा भन्दिनँ होइन, किनभने पानी भन्ने कुरा हरेक कुल पितृ देवी देवता अर्घ भन्छ, जल भन्छ होइन, नुहाउने हरेक चिजमा चल्ने कुरा हो।
भन्दिनँ।
तर अब त्यो कुरा अरूले अब उहाँहरूले जान्ने कुरा, तर पानी त सबैले, मलाई लाग्छ सबैले खाइएको छ, पिएको छ होइन। त्यसैले कोकाको पानी विशेष गरेर दुःख गरेर हामीले पनि एक दुई दिन श्रम गरेको छौँ, केही हाम्रो योगदान छ। त्यसैले अब त्यो अब अरूले नसकेको काम अब उहाँले गर्नुभयो होइन, अब त्यही नै सबभन्दा ठुलो हो होइन। अब हामीले पनि केही गऱ्यौँ उहाँलाई साथ सहयोग, तर पनि एउटा केही काम गर्नुको लागि एउटा लिडर त चाहिन्थ्यो नि त। तर उहाँले थुप्रै वर्ष अब हामी अब पहिले पहिलेदेखि अहिलेसम्म नभएको कामहरू गर्नुभयो, एकदम खुसी लाग्छ।
उहाँले सत्य बोल्नुहुन्छ, सत्य भनेको नमिठो हुन्छ, सुन्नु सक्दैन, सत्य भनेको सत्य नै हो।
अरू उहाँहरूले जो जसले माया
म साथ दिन्छु।
उहाँ
म पाथीभरा माना भारा र सुब्बा सुब्बेनी घण्टाकाली बरा क्षेत्र 33 करोड देवी देवताले साथ दिने, कुल पितृहरूले साथ दिने। तपाईँहरू राम्रो गर्नुहोस्, असत्य बाटो नहुनुहोस्, पैसामा बिक्नु हुँदैन।
ल राम्रो गर्नुहोस् है तपाईँहरू। अब
सत्य टालेको लुगा लगाएर खियाएर गर्नुपर्छ। देखासेखी नक्कली कार्य व्यवहार नगरियोस्, यो मेरो आशीर्वाद तपाईँहरूलाई हो।
हस्, धन्यवाद।
माता हुनुहुन्छ
माता हुनुहुन्छ।
म त तर भित्रै बस्छु, म बाहिर निस्किँदिनँ, म भित्रै बस्छु, म त्यसरी देखाएर हिँड्दिनँ।
उहाँ। अब हामी अब त्यसरी अब आसन बस्नुपर्ने चाहिँ हाम्रो पञ्चकन्यामा मन्दिर छ नि त, हामीले बनाएको मन्दिर छ पञ्चकन्या र पाथिभरा दुईवटा मन्दिर छ।
म
कोही पुग्नु भएको छ भने अब यो तल्लो चाहिँ हाम्रो माथिल्लो हजुर हामी
हामीलाई कति मलाई मार्नु खोजेको फाटे भनेर दुनियाँभरको, तर मेरो सृष्टिमा हेर्छु नि त, म नक्कली गरेर म हिँड्दिनँ।
यो चाहिँ माथि विजयपुरको हो, पाथिभरा छ नि त, पञ्चकन्या पाथिभरा छ नि त।
माताहरू थुप्रै हुन्छ, त्यहाँ हाम्रो मन्दिर हामीले बनाएको हो।
तल्लो चाहिँ अब।
तर दुख बिमारी मनुष्यहरू माग गर्दाखेरि म जान्छु, तर म सत्यकोले मात्र हो, असत्यकोले म हेर्दिनँ।
यहाँ छ यो बिचमा
हजुर
यो लाइन।
सर यता यस्तो गर्नु।
चुनाव चिन्ह माटो।
हजुर, योभन्दा अगाडि तपाईँले भोट माग्दाखेरि प्रयोग गरेको गाडी यहाँ भित्र छ है फेरि अहिले पनि।
ए हो,
हजुर, 38 3779।
त्यो एक दिन के अरे ऊ गर्नुपर्छ होइन, त्यो चाहिँ एन्टिक हुने भयो।
इतिहास बन्ने भयो त, ऐतिहासिक।
ल यसपालि चुनाव चिन्ह माटो छ हजुर।
हामी
ल हस्, धन्यवाद, मैले यति भने है दाजु। हस्, धन्यवाद।
ल, यहाँ दाजुको परिचय भनिदिनुहोस् न।
मेरो सञ्जय खनाल।
सञ्जय खनाल।
हजुर
अहिले भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो अघिल्लो पटक नगरको अध्यक्ष होइन, मेयर हुँदाखेरि भोट माग्दाखेरिको गाडी छ, थोरै खुलाइदिनु न, के हो यो?
हजुर, हजुर, भित्रै छ यो। अहिले उहाँले, हस् हुन्छ, अहिले उहाँले त्यो गाडी चाहिँ अर्कैलाई जिम्मा दिनुभएको रहेछ कि, अनि उसले चाहिँ यतिकै यहाँनिर छोडिदिइरहेछ क्या, बनाउनुको लागि छोडिदिएको, लिन आएको छ यहाँनिर।
ए, तपाईँसँग छ।
हजुर
त्यतिखेर भोट माग्दा चढेको टेम्पो, ओहो,
हजुर, हामी त्यो टेम्पू ठाउँ ठाउँमा बिग्रिँदाखेरि बनाउनु पनि गएको थियौँ। मेरो टेम्पू लिएर उहाँ फिल्डमा गएर बनाएर पनि आएको त्यो टेम्पू।
त्यो समयमा पनि तपाईँले साथ दिनुभएको थियो।
हजुर, सहयोग गरेको। अहिले पनि त उहाँको 3-4वटा टेम्पू हाम्रै ग्यारेजमा बनिन्छ अहिले पनि।
यहीँ बनी राखेको छ, छ पनि होला एउटा।
के छ उहाँको काम गराइ कामहरू?
उहाँको काम गराइ एकदम सही छ, तर अलिकति कम्ती बोलिदिनु भयो भने राम्रो।
छुच्चोपन
हजुर, उहाँले मलाई लाग्छ कि सबै हामीले नै भोट दिएर जिताएको, हामीले नै भोट मागिदिएर नै जिताएको, किनभने म त्यतिखेर टेम्पू नै कुदाउँथेँ।
हजुर
हामी जनतासँग एकदम प्रत्यक्षमा सम्पर्कमा हुन्छौँ होइन। अहिले माहौल बुझ्दाखेरि चाहिँ सबैजनाले भन्छन् उहाँको बोलीले गर्दा चाहिँ अलिकति भोट चाहिँ केही मात्रामा घटेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
है, नत्र अरू सबै कुरा ठिक छ।
हजुर, तर एकदम सही छ, काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई जिताउनु राम्रो कुरो हो।
तपाईँहरूको यो 7 नम्बर वडा,
हाम्रो यो 15 नम्बर वाडा हो,
7 कहाँदेखि छुट्यो?
7 यहाँ यो पुलदेखि छुट्यौँ।
ए, यो पुलदेखि 15मा छिर्यौँ अहिले।
हजुर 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 हजुर, हामी 15 नम्बर वाडा हो।
तपाईँहरू 15 नम्बर। के छ 15 नम्बर वडावासीहरू के भन्नुहुन्छ योचोटि? अब नयाँ पुरानो कम्पिटिसन,
पुरानोलाई त कुरै नगर्नु, पुरानोलाई त दिने नै होइन, नयाँलाई नै हो दिने। हजुर हजुर,
नयाँकै पालो हो, अब चाहिँ पुरानोको आराम गर्ने बेला हो,
एकदम आराम गर्ने बेला।
अब नयाँलाई नै हेरिने हो।
हस्,
नयाँमा पनि त अहिले अब कम्पिटिसन छ होइन, अब माटो घन्टी।
होइन त्यो त निर्वाचन भएपछि प्रतिस्पर्धा त हुन्छै हुन्छ, प्रतिस्पर्धा हुनु पनि राम्रो कुरो हो होइन।
हजुर
अब सित्तैमा त सजिलै त कसले जित्छ र? अहिले त हाम्रो केपी बागै त उपाय छैन भने पुरानोको त कुरै छैन अहिले, नयाँलाई दिने हो, काम गर्ने मान्छेलाई दिने हो।
हो, हस्, धन्यवाद दाजु जानकारी। अहिले हामी 7 हुँदै 15 नम्बर वडा प्रवेश गरिसकेका छौँ र अहिले चुनावी यो घर दैलो अभियानलाई जोडिरहेको छु र यो सँगै अन्य पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म जोडिने छु भन्दै अहिले चाहिँ श्रम संस्कृति पार्टी अध्यक्ष आफै यो घर दैलो अभियानमा हुनुहुन्छ, उहाँको यो घर दैलो कार्यक्रम नै जोडिरहेको छु।
मेरो दिदी भर्खर धोएको मैले यो चिलाएर चिलाएर है, मैले न यो अलिकति यस्तो गरेँ।
हुन्छ ल ल
ल हजुर, सानो सानो दिँदैछु ल है त।
हुन्छ लु, धन्यवाद। तपाईँको विजय होस्, हाम्रो विजय हो, तपाईँको विजय हाम्रो विजय।
धन्यवाद। यो हुन्छ, हाम्रो विजय। ल ल दाजु, लाग्यो हजुर। ल चुनाव चिन्ह माटो छ है, है त। ल चुनाव चिन्ह माटो छ भान्जा, ल है, युवाले विशेष गरी गाउँघरतिर पनि भन्नुपर्छ है। ल हुन्छ, मतपत्रको नमुना देखाउनुहुन्छ यहाँलाई है त। ल।